दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। दर्शकवृन्द, संसारमा मानिसहरूलाई अति धेरै डर केसँग लाग्छ होला? मृत्युसँग। गलत मित्रहरू, मानिसहरूलाई यो संसारमा अति धेरै डर मृत्युसँग होइन, मानिसहरूकै अगाडि उभिएर बोल्न लाग्दो रहेछ। मृत्युको डर त दोस्रो नम्बरमा आउँदो रहेछ। जब तपाईँ मञ्चको अगाडि उभिएर बोल्न खोज्नुहुन्छ, हजुरको अनुहारमा चिटचिट पसिना आउँछ, हातखुट्टा काँप्न सुरु गर्छन्, मुख सुक्छ अथवा तपाईँ नर्भस हुनुहुन्छ भने यो भिडियो हजुरहरूका लागि हो। गाउँघरतिर पँधेरामा बसेर घन्टौँसम्म फतफताउन सक्ने आमा त्यही कुरा तिनै दिदीबहिनीको अगाडि उभिएर बोल्नुहोस् त भन्यो भने सक्नुहुन्न। पब्लिक स्पिकिङ संसारमा 70% भन्दा बढी मान्छेहरूलाई कुनै न कुनै हिसाबले मासका अगाडि, भिडका अगाडि उभिएर बोल्न डर लाग्ने गर्दछ। यदि त्यो डरलाई हजुरले जित्नुभयो भने तपाईँ त्यो भिडभन्दा अलग हुन सक्नुहुन्छ। मित्रहरू, आज हामीहरू पब्लिक स्पिकिङका विविध पक्षहरूको बारेमा छलफल गर्नेछौँ। मैले आफूले जानेको कुरा हजुरसँग सेयर गर्नेछु। मित्रहरू, यदि पब्लिक स्पिकिङ सिक्यो भने के फाइदा हुन्छ त भन्ने सन्दर्भमा म हजुरहरूसँग एउटा मिठो कहानी बाँड्न गइरहेको छु। कहानी हो दुई साथीहरूको। एउटा गाउँमा दुईजना अत्यन्तै मिल्ने साथी थिए। एकजनाको नाम थियो मिस्टर बोलु, अर्कोको थियो मिस्टर लजालु। हेर्नुहोस् त, नाम त बडो अनौठो रहेछ त बा, है। वास्तवमा बोलु नाम किन रह्यो भने बोलुले आफ्नो मनमा लागेको कुरा निर्धक्कसँग अरूको अगाडि राख्न सक्थ्यो। लजालु नाम किन रह्यो लजालुको भने किनकि उसले आफ्नो मनमा जुन विचार आउँछ त्यो विचार अरूको अगाडि राख्न सक्दैन थियो, त्यही भएर उसलाई लजालु भनियो। जसले राख्न सक्थ्यो उसको नाम बोलु। बोलु र लजालु आफ्नो पढाइ लेखाइ सके। पढाइ लेखाइ सकिसकेपछि जिन्दगी गुजारा चलाउनका लागि जागिर त खानु पर्यो। उनीहरू एउटा कम्पनीमा अन्तर्वार्ता दिन गए। जब बोलु र लजालु कम्पनीमा अन्तर्वार्ता दिन गए जागिर खानका लागि, बोलुको अन्तर्वार्तामा एक नम्बरमा नाम निस्कियो, लजालुको नाम त निस्कियो तर अन्तिममा। जबकि दुवैजनाको शैक्षिक योग्यता बराबर थियो, दुवैजना उत्तिकै जान्ने थिए। तर मित्रहरू, अहिलेको जमाना भनेको कुनै पनि कुरा जानेर मात्र हुँदो रहेछ, आफूले जानेको कुरा निर्धक्कसँग आत्मविश्वासका साथ अरूका अगाडि राख्न पनि सक्नुपर्दो रहेछ। त्यही भयो, बोलुले कुनै पनि कुरा जानेको थियो र जानेको कुरा उसले अभिव्यक्त गर्न पनि सक्दथ्यो कन्फिडेन्सका साथमा। तर लजालुले पनि जानेको थियो, तर जानेकै कुरा पनि उसले निर्धक्कसँग अरूका अगाडि राख्न सक्दैन थियो। Public speaking. मित्रहरू, एक दिन जब उनीहरूले कम्पनीमा जागिर खाए होइन, अब दिन त बित्दै गए, अनि एक महिना पुगेपछि त्यो प्रबन्धहरूको अगाडि के त्यो म्यानेजमेन्ट, त्यो कम्पनीको म्यानेजमेन्टको अगाडि उनीहरूले परिचय दिनुपर्ने भयो। नयाँ कर्मचारीले परिचय दिने क्रममा सुरुमा लजालु उठेछ परिचय दिने। हेर्नुहोस् त कसरी दियो लजालुले परिचय त, हेर्नुहोस् त यसरी: नमस्कार, मेरो नाम मिस्टर लजालु, ठेगाना तमघास 2 गुल्मी, यो कम्पनीमा काम गर्न लागेको एक महिना भयो भन्दै रातो पिरो भएर टुसुक्क बसे के हो। त्यो लजालुले परिचय दिएको वरिपरिका कसैले चरामुसुले पनि सुनेन। अब बोलुको पालो आयो परिचय दिने। ल हेर्नुहोस्, बोलुले चाहिँ कसरी परिचय दियो। बोलुले यसरी परिचय दियो: नमस्कार, मेरो नाम मिस्टर बोलु, ठेगाना तमघास 2 गुल्मी, यो कम्पनीमा काम गर्न लागेको एक महिना भयो, धन्यवाद भन्दै बस्छ। जब बोलु बोलेको थियो सबैजना चनाखो भएर उसलाई सुने, सबैको उसले ध्यान आकृष्ट गर्न सक्यो। किन होला भन्नुहोस् त मित्रहरू? मञ्चको अगाडि उभिएर हामी बोल्दाखेरि मुखबाट बोल्नु हुँदो रहेछ। कहाँबाट बोल्नुपर्ने रहेछ? पेटबाट बोल्नुपर्ने रहेछ मेरो मित्र, पेटबाट। यदि तपाईँ मासलाई आफ्नो आवाजबाट प्रभावित गर्न चाहनुहुन्छ, मासलाई आफूतिर आकर्षित गर्न चाहनुहुन्छ भने मुखबाट नबोल्नुहोला, पेटबाट बोल्नुहोला। आवाज कहाँबाट निकाल्नु पर्यो? पेटबाट। डिप भोइस हुनु पर्यो मित्रहरू, डिप भोइस। कुरो यस्तो रहेछ। अब कम्पनीको कुरा भयो होइन, उनीहरूले कम्पनीमा काम गर्दै थिए। काम गर्दै जाँदाखेरि लजालु बोलुको कहानी अगाडि यसरी बढ्दैछ। अनि एक दिन के भएछ, कम्पनीको वार्षिक उत्सव भएछ मित्रहरू। वार्षिक उत्सव चाहिँ बडो भव्य तरिकाले मनाउने निर्णय गरियो। अनि त्यो वार्षिक उत्सव कार्यक्रम मनाउनका लागि अथवा त्यो कार्यक्रम सञ्चालन गर्नको लागि काठमाडौँबाट प्रोफेसनल उद्घोषकलाई बोलाइएछ कि एमसी भनेको थाहा छ नि त हजुरलाई, मास्टर अफ सेरेमनी बोलाइयो। अनि तर दुर्भाग्य के भएछ भने मित्रहरू, कार्यक्रम सुरु हुँदै थियो 10 बजीबाट, तर हवाईजहाज उडेन। हवाईजहाज मौसम बदली भएको हुनाले उड्न सकेन अनि उद्घोषक त्यो कार्यक्रम सञ्चालन गर्न आउन सकेनन्। त्यसपछि त म्यानेजरलाई त फसाद पर्यो बा, 500 जना मान्छेहरू आएर पुरै बसेका छन्, ध्वजा पताका टाँगिएको छ, टेन्ट टाँगिएको छ, कार्यक्रम सुरु हुने बेला भइसक्यो 10 बज्यो, कार्यक्रम सञ्चालकै काठमाडौँबाट आउन पाएन, परेन, फसाद बर्बाद भयो नि त। त्यसपछि म्यानेजर चिटचिट पसिना काट्दै डराउँदै गएर लजालुलाई भनेछ, लजालु लजालु हेर न, तिमी त हाम्रो संस्थाको कर्मचारी, अब उद्घोषक आउन सकेनन्, के तिमीले आजको कार्यक्रम चलाउन सक्छौ र कार्यक्रम उद्घोषण गर्न सक्छौ? जसरी पनि कार्यक्रम त गर्नै पर्यो। लजालुले के भन्यो थाहा छ? म्यानेजरज्यू म्यानेजरज्यू, म सबै काम गर्न सक्छु तर बोल्न सक्दिनँ। प्रत्येक 3 जना व्यक्तिमध्ये एकजना व्यक्तिले के भन्दो रहेछ थाहा छ? म सब कुरा गर्न सक्छु तर बोल्न सक्दिनँ भन्दो रहेछ कि मित्रहरू। यही कुरालाई हामीले जित्यौँ, हामी बोल्न सक्ने भयौँ भने त अलिकति अरूभन्दा भिन्न भयौँ कि त। अनि अब लजालुले बोल्न सक्दिनँ भनेपछि त के गर्ने त? अनि म्यानेजर गयो बोलु कहाँ, अनि बोलुलाई गएर भनेछ, बोलु बोलु हेर न अब उद्घोषक आउन सक्नु भएन, कार्यक्रम त जसरी पनि चलाउनु पर्यो, तिमीले आजको कार्यक्रम सञ्चालन गर्छौ र भनेको बोलुले के भन्छ? गर्छु सर भन्छ। अनि बोलु टक्क मञ्चमा उभियो होइन, पोडियममा उभिएर सबजना टनाटन बसेका थिए, टक्क 10 बज्यो, बोलुले कार्यक्रम सुरु गर्यो। कसरी गर्यो त हेर्नुहोस् त। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल, नमस्कार भन्दै सरर कार्यक्रम सुरु गरेको है। मान्छेहरूले त परर ताली बजाइरहेका छन्, पुरा सिट्ठी मारिरहेका छन्, यस्तो गजब तरिकाले उसले कार्यक्रम चलायो नि। मित्रहरू कस्तो रहेछ भने यो कार्यक्रम सञ्चालन गर्ने शैली, बोल्ने शैली भनेको अब त्यो आवाजको उतार चढावसँगै हामी कहाँनिर रोकिने, कहाँ कहाँ फास्ट फास्ट बोल्ने भन्ने कुराले कतिखेर ताली बजाउने अथवा मान्छेहरूलाई उत्साहित गर्न, मान्छेहरूको मन जित्नका लागि सहयोग गर्दो रहेछ। त्यही भएर यो पब्लिक स्पिकिङ स्किलसँगै हामीले के पनि बुझ्नु पर्यो भने कुनै पनि कार्यक्रम एङ्करिङ कसरी गर्ने, कार्यक्रम औपचारिक कार्यक्रम कसरी चलाउने, अनौपचारिक कार्यक्रम कसरी चलाउने, उद्घोषण कसरी गर्ने, यो जान्यौँ भने हामी जुन संस्थामा काम गर्दैछौँ त्यो संस्थामा नि त विभिन्न कार्यक्रम हुन्छ नि त, ती कार्यक्रम हामीले सञ्चालन गर्न सक्छौँ। जब तपाईँ कार्यक्रम सञ्चालन गर्न सक्ने खुबी आफूमा विकास गर्नुहुन्छ भने सबैतिर तपाईँको खोजी हुन्छ कि होइन र? जस्तो मान्नु तपाईँ विद्यालयको टिचर हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ भने सधैँभरि तपाईँको खोजी हुन्छ। अनि यो बोल्ने मान्छे हुन्छ नि मित्रहरू, बोल्ने मान्छे सधैँ लाइमलाइटमा, उसलाई सबैले फोकस गरेको हुन्छ कि। ताली बजाउनेलाई क्यामेराले फोकस गर्छ होला कि टाउको हल्लाउनेलाई फोकस गर्छ होला कि बोल्नेलाई नै फोकस गर्छ नि होइन र? भनेको अर्थ यो बोल्ने कला भन्ने चिज इम्पोर्टेन्ट, मैले यही कुरा भन्न खोजेको है। अब बोलुले जब कार्यक्रम गजब तरिकाले सञ्चालन गर्यो होइन, कार्यक्रम सम्पन्न भयो, ओहो त्यहाँ उपस्थित मान्छेहरू त बडो प्रभावित भए बोलुबाट। अनि है त्यसपछि त्यो कार्यक्रममा चाहिँ ब्याङ्क म्यानेजरहरू, विद्यालयका प्राचार्यहरू, त्यस्तै गरेर क्लबका अध्यक्षहरू आएका रहेछन्। उनीहरूले बोलुको मोबाइल नम्बर मागे। किन मागे होला भन्नुहोस् त? किनभने उनीहरू त्यो बोलुको कार्यक्रम सञ्चालनबाट यति प्रभावित भए कि उनीहरूले आफ्नो संस्थामा पनि, आफ्नो क्लबमा पनि, आफ्नो भनौँ न समुदायमा पनि कार्यक्रम गर्नु पर्यो यस्तै भने बोलुलाई कार्यक्रम सञ्चालकको रूपमा बोलाउँला, निमन्त्रणा दिउँला भनेर हो नि त। हेर्नुहोस् त, अब मैले भन्न खोजेको कुरा के हो भने मित्रहरू, यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ अथवा टिचर हुनुहुन्छ, जेसुकै हुनुभए पनि कार्यक्रम सञ्चालन एउटा प्रोफेसनल प्रोग्राम प्रेजेन्टर अथवा राम्रो एमसी बन्नुभयो भने तपाईँले साइड इन्कम भनेको वैकल्पिक आम्दानीको स्रोत पनि निर्माण गर्न सक्नुहुन्छ कि। जस्तो यो बोलुको कुरा गरौँ न, बोलुले कम्पनीमा कति दिन काम गर्छ? जम्मा 5 दिन काम गर्दो रहेछ। आइतबार र शनिबार चाहिँ बिदा आउँदो रहेछ कि। अब भनौँ न शुक्रबारदेखि उसले अब सोमबारसम्म कम्पनीमा काम गर्ने 2 दिन त बिदा हुन्छ नि त। 2 दिन बिदामा उसले के गर्ने भयो त? कम्पनीदेखि बाहिरतिर गएर विभिन्न ठाउँमा गएर कार्यक्रम सञ्चालन गरेर प्रोग्राम भनौँ न होस्ट गरेर उसले एक्स्ट्रा इन्कम गर्ने भयो। हजुरहरूलाई थाहा छ होला नेपालमै पनि कुनै पनि एउटा कार्यक्रममा उद्घोषण गरे बापत मिनिमम पनि 15,000 देखि 40,000 रुपियाँसम्म पारिश्रमिक लिने त्यस्ता उद्घोषकहरू, प्रोफेसनल कार्यक्रम प्रोग्राम प्रेजेन्टरहरू हामी देख्न सक्छौँ। मैले भन्न खोजेको कुरा के हो भने मित्रहरू, के रहेछ भने आफ्नो आम्दानीको स्रोतलाई बढाउनका लागि आफ्नो स्किल पनि बढाउनु पर्ने रहेछ कि। त्यही भएर जे होस् हजुरहरूले उद्घोषण कला सिकेको राम्रो, म यति मात्रै भन्न खोजेको हो कि। अब बोलु र लजालुको कथा त सकिएको छैन मेरो हजुर। कम्पनीमा एक दिन तालिमको अफर आएछ कि उनीहरूले काम गर्ने कम्पनी बुटोलमा रहेछ। त्यो बुटोलमा रहेको उनीहरूको कम्पनीमा काठमाडौँबाट चिठी आयो। के भन्दै आयो चिठी थाहा छ? म्यानेजरज्यू, हजुरको कम्पनीबाट यस्तो स्टाफलाई काठमाडौँ एक महिना तालिमका लागि पठाइदिनुहोस् जसले हामी कहाँ आएर तालिम लिने मात्रै होइन, तालिममा सिकेको कुरा जस्ताको तस्तै तपाईँको कम्पनीमा फर्केर अरू स्टाफलाई पनि सिकाउन सक्छ भनिदियो भने अब त्यो म्यानेजरले पठाउँछ काठमाडौँ तालिमका लागि कसलाई भन्नुहोस् त? लजालुलाई कि बोलुलाई? लजालुलाई पठाउनुहुन्थ्यो, तर लजालु गएर तालिम त लिन्छ तर सिकेको कुरा अरूलाई सिकाउन सक्छ? सक्दैन। तर बोलुलाई पठायो भने के फाइदा हुन्छ? बोलुले तालिम लिने मात्र होइन, आफूले सिकेको कुरा अरूलाई सिकाउन पनि सक्छ नि त। भने डेफिनेटली को जाने भयो तालिम लिन एक महिनाको काठमाडौँ? बोलु जाने भयो। सुन्नु न, हजुरलाई थाहा छैन, तालिममा गयो भने सायद यो सरकारी कर्मचारी साथीहरूलाई थाहा छ होला, तालिममा गयो भने त भत्ता पनि पाइँदो रहेछ त होइन? र अब बोलुको के भयो? ऊ एक महिना तालिमको लागि काठमाडौँ जान पाउने भयो, कम्पनीको त्यो बोरिङ काम गर्नु पनि परेन। अनि त्यो तालिममा गएपछि के भयो? उसले भत्ता पनि पायो, यताबाट कम्पनीबाट आउने स्यालेरी पनि छँदैछ, अनि यहाँ सिकेको कुरा अरूसँग सिकाउन पनि पायो। यो काठमाडौँ तालिममा आउँदा कति धेरै मान्छेहरूसँग भेटघाट भयो, पूर्व मेची पश्चिम महाकालीका मान्छेहरूसँग भेटघाट भयो, चिनजान भयो, पिआर भयो, नयाँ कुरा सिक्न पाइयो। किन? बोल्न जानेर होइन र? भनेपछि यदि हजुरमा पनि यो बोल्ने कला विकास गर्नुहुन्छ, मासको जुन ग्लोसोफोबिया भनेको भिडदेखि लाग्ने डर छ यसलाई हटाउनुहुन्छ भने तपाईँ जुन पेसा व्यवसाय गर्नुहुन्छ त्यहाँ अझ आफू सफल हुनको लागि यसले सहयोग गर्दो रहेछ। गजब हजुर गजब।
कथा अब अगाडि बढे यसरी। कम्पनीमा प्रमोसन हुने बेला भयो, तर एकजना व्यक्तिको मात्रै बढो आउन सक्थ्यो। ल भनिदिनुहोस् त मित्रहरू, कसको बढो आउँछ होला, लजालुको कि बोलुको? अब लजालुले कहिले पनि नयाँ कुरा गरेकै छैन, कहिले एक्स्ट्रा ट्यालेन्ट देखाएकै छैन भने लजालुको कसरी बढो आउँछ? बोलुकै बढो आउने भयो, किनकि ऊ कम्पनीको कामसँगै उसले एक्स्ट्रा ट्यालेन्ट पनि देखाएको छ, ऊ सबैको नजरमा परेको छ। अब हेर्नुहोस् है, कम्पनीको पढौँ है साथी हो, हेर्नु त, कम्पनीले एक व्यक्तिलाई विदेशमा कार्यपत्र प्रस्तुत गर्न पठाउनु पर्ने भयो अरे। ल भन्नुहोस् त, त्यो अमेरिकाको क्यालिफोर्निया राज्यमा एउटा इन्टरनेसनल कन्फरेन्स रहेछ, त्यहाँ अब यहाँ कम्पनीको तर्फबाट एउटा पेपर प्रस्तुत गर्न पठाउनु पर्यो भने कसलाई पठाउँछ होला कम्पनीले, लजालुलाई कि बोलुलाई? अब लजालुलाई पठाएर के गर्नु? नेपालीको अगाडि बोल्न नसक्ने लजालु अब गोरेको अगाडि बोल्न सक्छ त सक्दैन नि त। बोलुलाई पठायो भने के फाइदा भयो? बोलुले इन्टरनेसनल स्टेजमा पनि आफ्नो कम्पनीको तर्फबाट जोरदार आफ्ना मागहरू भनौँ अथवा आफ्ना कुराहरू राख्न सक्ने भयो भनेपछि बोलु नै जाने भयो अमेरिका। एकचोटि विचार गर्नु त साथीहरू। अब हेर्नु है, अब कम्पनीमा अन्य कामदारहरू पुरानै काममा व्यस्त भइरहँदा होइन, ए म्यानेजर यस्तो हाकिम यस्तो भनेर गाली गरिरहँदा कम्पनीका अरू कर्मचारीहरू बोलु के गरिरहेका हुन्थे? घुमिरहेका हुन्थे, पढिरहेका हुन्थे, प्रसिद्धि कमाइरहेका हुन्थे। किन? किनभने बोल्न जानेको भएर होइन र हजुर, बोल्ने डर, भिडको डरलाई हटाएर होइन र। त्यही भएर मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने तपाईँले वारेन बफेटको नाम सुन्नुभएको छ। वारेन बफेट संसारका धनी व्यक्तिहरूमध्येका एक वारेन बफेटले के भनेका छन् भने यदि जिन्दगीमा तिमी सफल हुन चाहन्छौ भने पब्लिक स्पिकिङ स्किल आफूमा विकास गर रे। मान्छेको अगाडि कम्युनिकेट कसरी गर्ने, मान्छेलाई मोटिभेट कसरी गर्ने, आफ्नो विचार कसरी बुझाउने, यो कला सिक्न जरुरी हुन्छ भनेर मैले भनेको होइन, कसले भन्नुभयो? वारेन बफेटले भनेको। लो हजुर लो। अब हेर्नुहोस् त मेरो मित्र, कम्पनीबाट अवकाश प्राप्त गर्ने बेला भयो। अब कम्पनीबाट मानव सेवा निवृत्त हुने बेलामा हेर्नुहोस् न, लजालु जुन पदमा जागिर खाएको त्यही पदबाट निस्किन्छ। उसले कहिले एक्स्ट्रा ट्यालेन्ट देखाएन, न देश विदेश घुम्न पायो, न भनौँ न तालिमहरू लिन पायो, न कुनै चिनजान गर्न पायो। तर बोलु हेर्नुहोस् त, बोलु के भयो? उसले कम्पनीमै काम गर्दाखेरि उसले कम्पनीको काम मात्रै भएन, एक्स्ट्रा व्यक्तिहरूसँग चिनजान भयो, विदेश गयो, किताबहरू पढ्ने अवसर पायो, तालिमहरू लिने अवसर पायो। अब यो पिआरले, यो चिनजानले, यो रिलेसनले के फाइदा हुन्छ उसलाई? कम्पनीबाट सेवानिवृत्त भएपछि उसले आफ्नै कम्पनी खोल्न सक्ने भयो, नयाँ नयाँ आइडिया सिकेको हुनाले उसले अरू कुनै अभियान थाल्न पनि सक्ने भयो, पुस्तक लेख्न सक्ने भयो। किन? किनकि ऊ धेरै अनुभवले युक्त छ कि। किन? किनकि उसँग पब्लिक स्पिकिङ स्किल भएर होइन र। त्यही भएर मित्रहरू, पब्लिक स्पिकिङ स्किल निकै महत्त्वपूर्ण कुरा रहेछ भन्ने यहाँसम्म हामी बुझ्यौँ। अब के रहेछ त्यसलाई म बुँदागत रूपमा हजुरहरूलाई बताउँछु। पब्लिक स्पिकिङका फाइदाहरू के छन् त? सधैँका लागि आत्मविश्वास बढाउन। जस्तो कि हजुरले आफ्नो मनमा एकदम ग्रेट ग्रेट विचार छ तर अरूका अगाडि राख्न सक्नुहुन्न भने के हुन्छ, एउटा हीनताबोध, आत्मग्लानि फिल हुन्छ। तर मान्छेका अगाडि हामी यदि प्रष्टसँग आफ्नो विचार राख्न सक्छौँ भने यो सफलताले तपाईँ अन्य क्षेत्रमा पनि सफल हुन सक्नुहुन्छ कि। जस्तो गुड स्पिकर, गुड मोटिभेटर अथवा राम्रोसँग आफ्नो विचार राख्न सक्यो भने यो कन्फिडेन्सले के दिन्छ, अन्य क्षेत्रमा सफल हुन पनि हामीलाई सहयोग गर्छ भन्न खोजेको मैले। जुनसुकै प्रकारका अन्तर्वार्ता फेस गर्न, जस्तो हजुरले यदि आफूमा पब्लिक स्पिकिङ स्किल, मासको फोबिया हटाउनु भएको छ, मान्छे फेस गर्न सक्नुहुन्छ भने इन्टरभ्यू फेस गर्न पनि डेफिनेटली सक्नुहुन्छ। अब हेर्नुहोस्, छिट्टै परिचित हुन र छुट्टै पहिचान बनाउन। जस्तो फर इक्जाम्पल हजुर विद्यार्थी हुनुहुन्छ तर तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ भने तपाईँको क्लासको सबैले तपाईँलाई चिन्ने गर्छन्। तपाईँ मान्नुहोस् कर्मचारी हुनुहुन्छ अथवा व्यवसायी हुनुहुन्छ, बोल्नुहुन्छ भने तपाईँलाई सबैले चिन्छ कि होइन र, तपाईँको खोजी हुन्छ। एउटा संस्थामै पनि तपाईँ राम्रो कार्यक्रम चलाउन सक्ने, होस्ट गर्न सक्ने हुनुहुन्छ भने सबैले तपाईँको खोजी गर्छन्। भनेपछि त बोल्ने कलाले के रहेछ, एउटा छुट्टै पहिचान बनाउन पनि सहयोग गर्दो रहेछ। वैकल्पिक आम्दानीको स्रोत निर्माण गर्न, यदि तपाईँ मान्छेलाई मोटिभेट गर्न सक्नुहुन्छ, राम्रो स्पिच दिएर मान्छेलाई इन्सपायर गर्न सक्नुहुन्छ, कुनै पनि कार्यक्रम चलाउन सक्नुहुन्छ, होस्ट गर्न अथवा भनौँ कुनै पनि कार्यक्रम चाहिँ उद्घोषण गर्न सक्नुहुन्छ भने यो भनेको के रहेछ, तपाईँको जागिर होला, पेसा व्यवसाय छ, त्यो हुँदाहुँदै पनि हामीले यो ट्यालेन्ट आफूमा अथवा यो स्किल विकास गर्यौँ भने यो भनेको वैकल्पिक आम्दानीको स्रोत एक्स्ट्रा यो गर्न। जस्तो एउटा कर्मचारी रहेछ, उसले कम्पनीमा अथवा भनौँ कुनै सरकारी जागिरमा उसले महिनाभरि काम गर्छ, तलब रहेछ कति, 40,000। ऊ राम्रो कार्यक्रम चलाउन सक्ने अथवा राम्रो बोल्न सक्ने कला छ भने उसको बिदाको दिनमा दुई तिनवटा उसले कार्यक्रम गर्यो भने त त्यो कार्यक्रमबाट कति आउँछ भन्नु, अब एउटै कार्यक्रमको 10,000 आयो भने चारवटा कार्यक्रम गर्यो भने 40,000 आयो नि त। यताको स्यालेरी 40,000, यतापट्टिको एक्स्ट्रा इन्कम 40,000, कति भयो 80,000। अनि भ्रष्टाचार गर्नुपर्छ त हजुर, घुस खानुपर्छ मेबी। जस्ट मैले भन्न खोजेको कुरा के हो भने एक्स्ट्रा इन्कम गर्नलाई के चाहिन्छ, एक्स्ट्रा स्किल विकास गर्नुपर्छ। सिम्पल मैले यो भन्न खोजेको। आफूमा नेतृत्व कला विकास गर्न। जस्तो हजुरले एउटा कुरा सुन्नुभएको छ नि होइन, के सुन्नुभएको छ भने यो मान्छे बोल्न त जान्दैन, यसले के गर्ला भन्छ नि मान्छेले। बोल्ने स्टाइलबाट मान्छेले मान्छेको एबिलिटी आकलन गर्दो रहेछ। हजुरले कतिपय नेपालका नेतालाई पनि भन्नु त रहेछ नि त, के भन्नुहुन्छ, यसको बोल्ने त ढङ्ग छैन, यसले के नेतृत्व गर्ला। मान्छेको नेतृत्व कला केबाट पनि आकलन गरिँदो रहेछ, उसको बोल्ने कलाबाट। हामी सुन्छौँ नि त, जस्तो तपाईँले मदन भण्डारीको नाम सुन्नुभएको छ, बीपी कोइरालाको नाम सुन्नुभएको छ, हजुरले बाराक ओबामाको नाम सुन्नुभएको छ, मार्टिन लुथर किङ जुनियरको नाम सुन्नुभएको छ, त्यस्तै गरेर हजुरले नेल्सन मण्डेला जो बोलेरै एउटा छुट्टै पहिचान निर्माण गरे।
हस्, भन्नाको अर्थ के, नेतृत्व कला विकास गर्न पनि यो बोल्ने कलाले विकास गर्दैन भनेको हेल्प गर्दो रहेछ, मद्दत गर्दो। प्रभावकारी सञ्चार सिप विकास गर्न जस्तो मित्रहरू, हजुर एउटा समाजसेवाको एउटा अभियान चलाउनु भयो, राजनीति नै गर्नु पर्यो, चाहे जेसुकै गर्नु पर्यो पनि तपाईँले आफ्नो कुरा अथवा समुदायलाई अथवा भनौँ टिमलाई त बुझाउनु पर्छ नि त। जब तपाईँले आफ्नो मनको विचार, भावना, आफ्नो मिसन अथवा आफ्नो भिजनै बुझाउन सक्नुहुन्न भने हजुरलाई कसैले साथ दिन्छ र दिँदैन नि त। भनेपछि मान्छेलाई आफ्नो टिममा समावेश गर्न अथवा आफ्नो टिमलाई कन्भिन्स गर्न अथवा आफ्नो टिमलाई मोटिभेट गर्न के जान्नु पर्यो? राम्रो सञ्चार सिप विकास गर्नु पर्यो। त्यही भएर आदरणीय महानुभावहरू, हामीले यही कला यदि विकास गर्यो व्यक्तिहरूमा भने मान्छेलाई आफ्नो क्षेत्रमा सफल हुन सहयोग गर्न सकिन्छ भन्नाका हेतुले प्रत्येक शनिबार साँझ 7 बजेदेखि 9 बजेसम्म अनलाइन जुम मार्फत free public speaking and personality डेभलपमेन्टको एउटा कक्षा चलाउने गर्छौँ। जुम मार्फत लामो समयदेखि यो चलाइरहेका छौँ। यदि हजुर पनि इच्छुक हुनुहुन्छ र यो बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हाम्रो शनिबार हुने 7 बजेदेखि 9 बजेको निशुल्क कक्षामा हजुर भाग लिन सक्नुहुन्छ। अब त्यो कक्षा कसरी लिने भन्नका लागि हामी तल डिस्क्रिप्सनमा मोबाइल नम्बर दिएका छौँ संस्थाको र सँगै त्यो कक्षाको लिङ्क पनि दिएका छौँ। हजुर जुम मार्फत कक्षामा जोडिन सक्नुहुन्छ। होइन सर, म त फ्री कक्षा मात्र होइन, एडभान्सै कक्षा लिएर गजबै म त प्रोफेसनलै बन्न चाहन्छु भन्नुहुन्छ भने पनि त्यो बन्नका लागि पनि हामीसँग छुट्टै कोर्स छ। इच्छा हुने साथीहरू आउनुहोला। तर कुरा के हो भने हरेक क्षेत्रमा तपाईँ सफल हुनको लागि राम्रोसँग कम्युनिकेट गर्ने, राम्रोसँग मान्छेलाई आफ्नो विचार बुझाउन सक्ने पब्लिक स्पिकिङ स्किल विकास गर्ने हजुरलाई आफ्नो लक्ष्यमा, आफ्नो सपनामा सफल हुन सहयोग गर्दछ। हस्, भोलि फेरि अर्को भिडियोका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोला। नमस्कार।